इटलीमा कोरोना भाइरसका कारण एकै दिनमा 250 जनाको मृत्यु भएको छ। कोरोनाबाट एकै दिनमा मृत्यु भएको यो संख्या हालसम्मको धेरै हो। विश्व स्वास्थ्य संगठन WHO को अनुसार कोरोना भाइरस संक्रमण सुरु भएको चीनपछि इटलीमा डरलाग्दो स्थिति उत्पन्न भएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि अमेरिकाले अनिश्चितकालीन संकट घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा संकटकालीन घोषणा गरिएको जानकारी दिएका हुन्। तर संकटकालीन कति दिनसम्म लागू हुन्छ भन्ने कुरा उहाँले खुलाएका छैनन्। विश्व स्वास्थ्य संगठनले यसअघि कोरोना भाइरसको संक्रमणलाई महामारी घोषणा गरेको थियो। काठमाडौँ लगायतका सहरमा ग्यासको हाहाकार देखिए पनि नेपाल भित्रिने ग्यासको आयात भने अहिलेसम्मको उच्च देखिएको छ। नेपाल आयल निगमले दिएको जानकारी अनुसार पछिल्लो 4 दिन शुक्रबारसम्म मात्र 5 वटा नाकाबाट 481 बुलेट ग्यास नेपाल भित्रिएको छ। निगम अनुसार एक बुलेट ग्यासबाट करिब 8,500 वटा सिलिन्डर भर्न पुग्छ। निगम अनुसार 4 दिनमा भित्रिएको ग्यास बुलेटबाट करिब 40,88,000 ग्यास सिलिन्डर भर्न सकिन्छ। कचनकवल गाउँपालिकाले निशुल्क शिक्षा अभियान अन्तर्गत गाउँपालिका क्षेत्रका सबै छोरी बुहारीलाई स्नातकसम्म निशुल्क अध्ययनको अवसर उपलब्ध गराएको हो। शिक्षा विकासको मेरुदण्ड हो, सो गाउँपालिकाका अध्यक्ष अन्जार आलमले भन्नुभयो। महिलालाई सक्षम र आत्मनिर्भर बनाउने उद्देश्यले स्नातकसम्मको निशुल्क शिक्षा अध्ययनको अवसर व्यवस्था गरेका हौँ।
I have been shot.
Kumar अभिनीत फिल्म सूर्यवंशीको प्रदर्शन मिति पछाडि धकेलिएको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढेसँगै निर्माण टिमले फिल्मको प्रदर्शन मिति पछाडि धकेलेको हो। निर्देशक रोहित शेट्टीले फिल्मको नयाँ प्रदर्शन मिति उपयुक्त समयमा नै घोषणा गर्ने इन्स्टाग्राम मार्फत जानकारी गराएका हुन्। यसअघि मार्च 24 लाई फिल्मको प्रदर्शन मिति तय गरिएको थियो। अभिनेता अक्षय कुमारले पनि इन्स्टाग्राममा लेखेका छन्, हामी तपाईं र तपाईंका परिवारलाई फिल्म देखाउन तयार थियौं, तर कोरोना भाइरसका कारण फिल्मको प्रदर्शन मिति हाम्रो टिमले सार्ने निर्णय लियो।